तान्नुहुँदो रहेछ होइन, पछाडिबाट घाँटीबाट चुरोट तान्नुभयो, यता मुखबाट धुवाँ फालिदिनुहुन्छ होइन।
हजुर। म हजुर।
त्यो कला चाहिँ कहिलेदेखि गर्नुहुन्थ्यो, कति कहाँ हेरेर सिक्नुभयो? गोर्खा अनलाइन टिभी र नेक्स्ट वर्ल्ड मिडियामा म अनिल उपस्थित भइसकेको छु र सदा चाहिँ तपाईँहरू समक्ष फरक व्यक्ति, परिवेश र फरक विषयवस्तु ल्याउने क्रममा आज पनि अरूभन्दा पृथक व्यक्ति हामीसँग हुनुहुन्छ।
यस्तो राख्नु।
उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुराहरू तपाईँले केही ट्रेलरबाट पनि अलिकति अनुमान लगाइसक्नु भएको छ उहाँको बारेमा। आज चाहिँ हामी बहुप्रतिभाका धनी हुनुहुन्छ। अब चाहिँ म ढिला नगरी उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
स्वागत छ हजुर।
अनि हजुरको शुभ नाम?
मेरो शुभ नाम अर्जुन श्रेष्ठ हजुर।
अर्जुन श्रेष्ठजी।
हजुर।
हजुरको बसोबास यता कता छ?
यता बसोबास मेरो भक्तपुरतिरै।
भक्तपुरतिरै।
हजुर।
जस्तो कि हजुरले हामीले ट्रेलरमै देखाइसकेका छौँ होइन, विभिन्न कलाहरू रहेछ हजुरसँग।
हजुर।
हजुरको सुरुवात चाहिँ म अलिकति त्यो तेक्वान्दोतिर जुन फिजिकल मिक्स गर्नुहुन्छ, यो चाहिँ कहिलेदेखि सुरु गर्नुभएको थियो?
सितुरे मैले यो त्यही 5-6 वर्षदेखि सुरु गरेको थिएँ पहिला खेल्नु चाहिँ, अनि पछि चाहिँ अब त्यत्तिकै छोडियो बिस्तारै।
भन्नाले 5-6 वर्षदेखि कसरी चाहिँ रुचि आयो, के कुराले चाहिँ यो कुरालाई तानेको थियो हजुरलाई, के देखेर प्रभावित हुनुभएको थियो?
होइन एउटा यस्तो यो आफूलाई सुरक्षा होइन, अब त्यस्तो केही भइहाल्छ अब अथवा केही परिगयो भने पनि त्यतिखेर आफूसँग भएपछि
कसैले सुझाव दिएको थियो कि यो आफसे आफसे तपाईँले आफैले लिनुभएको थियो?
सुझाव दिएरै हो यो।
सुझाव दिएरै अथवा कोदेखि चाहिँ प्रभावित हुनुभएको थियो, को देखेर
हजुर। यो मेरो अङ्कलले चाहिँ भन्नुभएको थियो, अनि यसरी यस्तो यस्तो गर्नुपर्छ, यसरी खेल्नुपर्छ, पछि केही भयो केही कथाले अब यताउता अब झगडा सगडा परिगयो भने पनि होइन अब यताउता हुन्छ भन्ने कुराले अनि सुरु गरेँ।
भन्नाले तपाईँले गर्दै आउनुभयो। कति वर्षसम्म सिक्नुभयो, कहाँसम्म पुग्यो त्यो कोर्स?
हजुर। म ग्रिन बेल्टसम्म खेलेँ।
ग्रिन बेल्टसम्म खेल्नु।
हजुर।
त्यो खेल्ने क्रममा भएका घटनाहरू कुनै अविस्मरणीय घटनाहरू सम्झिनुहुन्छ?
घटनाहरू सम्झिन्छु। अब पहिला पहिला खेल्दाखेरि चाहिँ अब धेरै गाह्रो थियो। एक हप्तासम्म चाहिँ म एक हप्तामा यो खेल्दाखेरि चाहिँ लास्टै गाह्रो भएको थियो क्या। उयो टोइलेटमा जाँदाखेरि ढोका पनि लाउनु बिर्सेको क्या, दुखेर दिमागै बिग्रेको थियो त्यतिखेर।
भन्नाले शरीरको कुन पार्टहरू दुख्यो
शरीरहरू हजुर, शरीरहरूको यस्तो अनि यस्तो यस्तो दुख्ने, खुम्च्याउनु, अब उठ्नु बस्नु पनि नहुने त्यस्तो भएको थियो।
त्यति बेलामा छोडिदिउँ जस्तो लागेन? त्यस्तो
छोडिदिउँ जस्तो लागेको थियो। अनि अङ्कलले चाहिँ एक दुई दिन हो ठिक हुन्छ भन्नुभयो, अनि फेरि जान थालेँ म।
फेरि गर्दै जाँदाखेरि फेरि ठिक भएर आयो।
ठिक भयो आफै।
अनि त्यस्तो कुनै घटनाहरू चाहिँ एकदमै खुसी भएको क्षणहरू, एकदमै त्यो जितेर हराएर पदकहरू पाएको क्षणहरू सम्झिनु भयो भने?
ए त्यस्तो मैले छैन खासै। अब त्यो सिल्ड मेडलहरू पाउनेतिर बेलामा म जाँदिनँ थिएँ क्या, खेल्न अलि लाज लाग्थ्यो त्यतिखेर, अलि अप्ठ्यारो पनि लाग्थ्यो, अनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो केही छैन।
त्यस्तो केही पनि छैन।
छैन।
स्कुलमा कुन स्कुल पढ्नुभएको हजुर?
म स्कुल त खोटाङ पढेको।
खोटाङ पढ्नुभयो।
हजुर।
कति सालमा चाहिँ काठमाडौँ आउनुभयो?
म काठमाडौँ अब 5-6 वर्ष भयो, कति सालमा हो समथिङ।
5-6 वर्ष भयो आएको।
हजुर।
अनि यहाँ आएर चाहिँ हजुर यहाँ काठमाडौँ चाहिँ के को लागि आउनुभएको?
खास चाहिँ यो घुम्नुको लागि आएको थिएँ, अनि यतै जबसब गरेँ, फेरि यतै बस्नु थाल्यो, अनि यतैको यतै।
जब सब गर्नु। अहिले के गर्दै हुनुहुन्छ?
अहिले म यत्तिकै बसिरहेको छु।
भन्नाले तपाईँ यस्तो कला भएको मान्छे जस्तो कि तेक्वान्दोहरू सिकाउने यताउता गर्नुहुन्छ कि गर्नुहुन्न त्यो?
म गर्दिनँ।
किन नगर्नु भएको? वास्तवमा के थियो नगर्नु भएको छ?
यस्तो हुन्छ अब सिकाउनुलाई पनि यो दिएको हुन्छ डकुमेन्ट, अब जस्तै ब्ल्याक बेल्ट पास गरिसकेपछि चाहिँ अब सिकाउनु पाइन्छ हामीले होइन, नभए पाइँदैन नि त फेरि त्यो।
हजुर, भन्नाले तपाईँ त्यहाँसम्म पुग्नु भएको छैन।
म छैन, ग्रिन बेल्टसम्म खेलेँ अनि छोडिदिएँ। ठिक।
अनि यो चाहिँ तपाईँको रुचि हो कि कस्तो हो? यसलाई प्यासन के रूपमा लिनुहुन्छ?
म यो रुचि नै भन्नु पऱ्यो।
रुचि नै हो।
हजुर।
अनि जस्तो अहिले सार्क गेम आइरहेछ होइन, सार्क नेपालमा सार्क पनि भित्रिरहेछ भर्खरै, हिजोबाट उद्घाटन पनि भयो।
हजुर हजुर।
तेक्वान्दोलाई पहिल्यैदेखि कतिको फलो गर्नुहुन्थ्यो तपाईँले नेपालको गेमहरू?
म चाहिँ फलो गर्थेँ धेरै।
नेपालको तेक्वान्दो खेलाडीहरूमा अलिकति मनपर्ने त्यस्तो कोहरू छ?
यामराज गुरुङ हुनुहुन्छ।
उहाँको मनपर्छ।
हजुर, उहाँ गुरु पनि हो होइन, जे होस् राम्रै अब सिकाउनुहुन्थ्यो, खेलाउनुहुन्थ्यो। यामराज गुरुङ हुनुहुन्थ्यो। उता उहाँ पनि उता उदयपुरको, उहीँसँग सिकेँ मैले पछि त्यस्तै।
तान्नुहुँदो रहेछ होइन, पछाडिबाट घाँटीबाट चुरोट तानेर यता मुखबाट धुवाँ फालिदिनुहुन्छ होइन।
हजुर। म हजुर।
त्यो कला चाहिँ कहिलेदेखि गर्नुहुन्थ्यो, कति कहाँ हेरेर सिक्नुभयो?
त्यो मैले इन्डिया जाँदाखेरि इन्डियामा सिकेको त्यो चाहिँ।
कति समय लाग्यो त्यो सिक्नलाई?
यो समय लाग्दैन खास चाहिँ। मैले त्यो अर्को मिडियामा चाहिँ भनेको थिएँ 10-15 दिन एक महिना जति लाग्छ भनेर, यो 5 मिनट पनि लाग्दैन हौ राम्रोसँग।
भन्नाले राम्रोसँग गर्न जान्नेले तुरुन्तै गर्न सक्छ।
हजुर।
जस्तो कि स्वाद चाहिँ कस्तो आउँछ, मुखबाटै तानेको नै फरक हुन्छ कि अलिकति चाहिँ यताबाट तानेको चाहिँ?
तुरुन्तै। त्यही एउटै हो। अलि अक्सर गर्छ। अब घाँटीमा तान्दाखेरि त डाइरेक्ट फोक्सोमा पुग्छ, सट्टै जाने हो। मुखबाट तानेर त मुखमा तानेर अनि लिने हो नि त, आफूलाई जति चाहिने। त्यो चाहिने भन्दा ओभरडोज चाहिँ भित्र जान्छ कि फेरि घाँटीबाट तान्दा।
ए तपाईँको केमा चाहिँ जान पायो भने त्यो भविष्य सोचिरहनु भएको छ? थाहा छ,
यस्तो हो। मलाई चाहिँ अलि फिल्म लाइनतिर खेल्नु मन लागिरहेको थियो, त्यहाँसम्म अहिले पुगिगएको छुइनँ होइन, अब बिस्तारै पुगेला भन्ने धारणामा छु।
फिल्म लाइनतिर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ।
हजुर।
फिल्म लाइनमा चाहिँ को जस्तो बन्न चाहनुहुन्छ, कसको चाहिँ उत्प्रेरणा छ तपाईँलाई चाहिँ विशेष गरी चाहिँ?
म नेपाली भन्दा नि हिन्दी चाहिँ साउथ इन्डियनको चाहिँ राम्रो लाग्छ,
साउथ इन्डियनमा नि को जस्तो?
आल्लु अर्जुन जस्तो।
अल्लु अर्जुन जस्तो।
हजुर।
जस्तो कि नेपालीमा चाहिँ यसरी किन चाहिँ तपाईँ नेपाली फिल्म हेर्नुहुन्न त?
नेपाली म हेर्छु, पहिला पहिला चाहिँ राम्रै लाग्थ्यो, अहिले अलि नराम्रो नराम्रो बन्नु थालेको छ कि जस्तो लागिरहेको छ मलाई।
पहिला पहिला चाहिँ कुन कुन पालाको फिल्म चाहिँ तपाईँलाई राम्रो लाग्थ्यो?
पहिला पहिला अब त्यो अग्नि ज्वालाहरू भयो इत्यादिहरू यो राम्रो थियो, अहिले चाहिँ त्यति एक्सन।
अलि एक्सन प्याक फिल्महरू, एक्सन प्याकहरू जुन कि निखिल उप्रेती, विराज भट्टहरूले गर्नुहुन्थ्यो नि, त्यति बेलाको रमाइलो लाग्थ्यो।
हजुर। हजुर। अँ।
अहिले चाहिँ अलि स्टोरी बेस आउनु लाग्यो होइन, अलि झुर लाग्नु थालेको छ अहिले तपाईँलाई।
अँ। हजुर। अलि झुर लाग्न थालेको छ।
भन्नाले उहाँहरूको फिल्म चाहिँ तपाईँलाई पहिला एकदमै उ गरेर हेर्नुहुन्थ्यो होइन, हलमै गएर हेर्नुहुन्थ्यो।
हजुर। हलमै गएर हेर्थेँ म।
सबभन्दा एक्सन तपाईँलाई मनपर्ने हिरो चाहिँ त्यति बेला को थियो?
त्यति बेला अब सबैको राम्रै लाग्थ्यो, राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, उहाँहरूको राम्रो लाग्थ्यो।
तिनजना मध्ये चुज गर्नु पऱ्यो भने चाहिँ को चुज गर्नुहुन्थ्यो? बढी चाहिँ कसको हेर्नुहुन्थ्यो फलो चाहिँ तपाईँ?
बढी म विराज भट्टको हेर्थेँ।
विराज भट्टको हेर्नुहुन्थ्यो।
हजुर।
भन्नाले विराज भट्टको चाहिँ के मन पर्छ तपाईँलाई?
उहाँको अब ज्यानै स्ट्रङ छ क्या, स्ट्रङ छ।
ज्यानै स्ट्रङ छ। तपाईँको पनि अलिअलि उहाँले हेरेर चाहिँ अलिअलि स्ट्रङ बनाउनु खोज्नु भएको हो त्यस्तो कि
मैले त्यही देखेर हो बनाउनु लागेको।
त्यही देखेर बनाउनु थाल्नु भएको?
हजुर।
भन्नाले गुन्डा आएपछि पिटेको तपाईँलाई मन पर्थ्यो होइन उहाँको ज्यानले?
ज्यान चाहिँ डेन्जर थियो।
पक्कै पनि उहाँको पनि भर्खरै एउटा फिल्म चाहिँ साङ्लो अब आउँदै पनि छ होइन, उहाँले बनाउनु पनि भएको छ होइन, अब बनाउनु भएको छ, डिरेक्सन गर्नुभएको छ नेपाली मुभीमा।
हजुर। हजुर।
त्यस्तै गरी उहाँ चाहिँ अहिले भोजपुरी मुभीमा हुनुहुन्छ विशेष गरी।
हजुर।
भोजपुरी हेर्नुहुन्छ कि हेर्नुहुन्न उहाँ?
मैले भोजपुरी हेरेको थिएँ, हिटर कि हाइकर कि के भन्ने समथिङ के, हेरेको थिएँ।
हेर्नु भएको थियो उहाँको? नेपाली र भोजपुरीमा चाहिँ के फरक पाउनुभयो उहाँको फिल्म हेर्दाखेरि चाहिँ?
खोइ नेपालीभन्दा अलि नराम्रो जस्तो लाग्यो मलाई।
भन्नाले भोजपुरीले अझै नराम्रो बनाउँछ भन्नाले जुन क्वालिटी चाहिँ एउटा नेपाली मुभीमा थियो त्यो चाहिँ अलिकति खस्केको जस्तो
अलि नराम्रो लाग्यो। हजुर, अलि भएन। हजुर। त्यो अनि अर्को एउटा एक क्रेट अन्डा खाने दाइको नाम के पो, गुन्डा मेन भिलेन हुनुहुन्छ नि, उहाँको नामै अर्कै थियो कि। उहाँ अनि विराज भट्ट दाई सँगै खेल्नु भएको रहेछ, मैले हेरेको थिएँ कुन भोजपुरी फिल्ममा मैले हेरेको थिएँ।
भोजपुरी फिल्ममा। ए भन्नाले तपाईँ पनि भोलिको विराज भट्ट जस्तै बन्न चाहनुहुन्छ एक किसिमको एक्सन प्याक सिधा भन्दाखेरि होइन?
सिधा भन्दाखेरि त्यही बन्न चाहन्छु, तर यस्तो यो नेपाली अब हुन्छ नि, नेपालीको त नेपालमा चाहिँ अलि उनी छ, खेले पनि कि बाहिर गएर बरु भिलेनतिरै ठिक हुन्छ जस्तो लाग्छ मलाई त नेपालभन्दा।
जस्तो कि तपाईँलाई चाहिँ नेपालमा चाहिँ जस्तो कि अहिलेको युवा स्टारहरू हुनुहुन्छ होइन, अनमोल केसीहरू हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ, उहाँहरू चाहिँ के ठिक लाग्दैन अलिकति?
हजुर।
त्यस्तो ठिक लाग्दैन?
ठिकै लाग्छ, ठिकै लाग्छ। अब हेरिरहन्छ,
ठिकै लाग्छ। कतिको हेर्नुहुन्छ उहाँहरूको फिल्म चाहिँ?
हेरिरहेको हुन्छु अनमोल केसीहरूको चाहिँ, अनि प्रदीप खड्का दाईको पनि हेरिरहेको हुन्छु।
तर पनि तपाईँलाई एक्सन मनपर्छ फिल्म
रियाक्सन मनपर्छ। उयो के अरे क्री कि क्री, त्यो फिल्म पनि राम्रो छ,
क्री रमाइलो लागेको थियो भन्नाले तपाईँलाई चाहिँ एक्सनले भरिपूर्ण फिल्महरू चाहिँ ज्यादा मनपर्छ।
रमाइलो लाग्यो। रियाक्सन। हजुर।
र भोलिको दिनमा चाहिँ विराज भट्टले जुन किसिमको एक्सन गर्नुभएको थियो त्यस किसिमको एक्सन चाहिँ नेपाली फिल्ममा दिन चाहनुहुन्छ तपाईँले।
हजुर। हजुर।
र हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई यो भिडियो हेर्नु भइरहेछ तपाईँको?
हजुर। अब यो भिडियो हेर्नुहुने अब महानुभावहरूलाई अब धन्यवाद भनिदिन्छु, हेरेर अब सेयर पनि गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
यो टेक्निकै हो, जादुगरले जादु देखाए जस्तै हो।
टेक्निक चाहिँ हो यो, जादु चाहिँ होइन।
टेक्निक हो यो।
हजुर,
ए, तपाईँले कति सालदेखि गर्दै हुनुहुन्छ?
यो पहिल्यैदेखिको गरेको गर्नु चाहिँ सानैदेखि
पहिला सानैदेखि गर्नुहुन्थ्यो?
अझै एक दुई खेप गरिदिनु नि त, अझै एक दुई खेप।
होइन, अलिक पछि
त्यता छ, चुरोट त्यता राख्ने।
धुवा त आउँछ नि होइन।
अँ भयो।